पस्रो रहेछ त के रहेछ? जम्मा जम्मा भन्दा पनि बगेर आउने हो।
आफै जम्मा भएको ठाउँ।
आफै जम्मा भएको हो।
यो हाम्रो हजुरआमाले चाहिँ अब दुःख गरेको ठाउँ हो नि त यो पनि।
दुःख गरेर चौतारा यही हो है, फेरि अर्को छैन यहाँ, अलिकति सिमन्टै दल्या मात्रै त्यहीँ गाग्रो राखेर बोक्नुहुन्थ्यो अरे, डोको राखेर।
त्यहीँ
त्यही हो, उ त्यो हो।
त्यही ढुङ्गा, त्यति बेला ढुङ्गा थियो भने अहिले ढुङ्गालाई अलिकति मिलाइएको मात्रै।
यो हामीले कुनै नै हामीले कुनै भत्काएका छैनौँ यहाँ।
हजुर।
जुन पुरानो ढुङ्गो छ, अब एउटा कुरो ऊ त्यो ढुङ्गो थिच्नुहोस्, आमाहरूको सिउडी कुट्ने ढुङ्गो त्यहाँ हेर्नुहोस्, ऊ त्यो ओखल
ए राजु, अचेल त्यो सिउडी छ कि छैन?
छैन यहाँ।
यो ढुङ्गो?
ऊ त्यो ढुङ्गोमा हेर्नुहोस् खाल्टा। आमाहरू के गर्नुहुन्थ्यो,
सिउडी कुट्ने भनेको त्यो दाना हुन्छ नि, काला दाना, त्यसलाई
हजुर
साबुनको सट्टा
कुटेर अनि त्यसमा आउँदा चाया जान्छ भनेर भन्छ अरे, अगाडि नपाउने।
यो तपाईँको खोबिल्टो छ, कुर्चा कुर्चै आमाहरू त्यहाँ ऊ पिन्नुहुन्थ्यो क्या, हजुरआमाहरू ढुङ्गाले पिस्यो ती गऱ्यो, त्यो एकदम चिप्लो आउँथ्यो साबुन जस्तो।
हजुर। ढुङ्गाले पिस्दाखेरि
अनि यो लगाएर अब त्यसले चाया जाँदो रहेछ।
मिस हुँदैन थियो, त्यसले चाया जान्छ। अहिले चाहिँ कहीँ छैन त्यो।
होइन, यहाँ आउँदो पाइँदैन अहिले सिउडी भन्ने चिज। र सिउडी युज गर्नुहुन्थ्यो उहाँहरू।
चाया जान्छ।
अनि ऊ त्यहाँ बाबु ऊ त्यहाँ चुलो लगाएको हुन्थ्यो तपाईँदेखि मुन्तिर।
हजुर। यो कर्नलमा जुन पाइप घुमेको ठाउँमा।
अब त्यहाँ के गर्नुहुन्थ्यो, यहाँ सुन्नुहोस्,
हजुर।
लुगा पखाल्नु
आगो फुक्ने, खरानी हालेर आग लुगा पकाउने,
हजुर।
यहाँ पखाल्ने
अनि यहाँ पखाल्ने।
अनि यहाँ पखाल्ने हुन्थ्यो है।
अब यहाँ आउनु, पानीको मूल हेर्नु
यहाँ एउटा खोबिल्टो परेको रहेछ नि काका, यहाँ पनि एउटा ढुङ्गो,
कुन भयो? त्यो पनि सिउडी पिन्ने नै हो।
यो पनि सिउडी पिसेरै यस्तो खोबिल्टो परेको ढुङ्गा होइन त?
सिउडी पिसेर त्यो हामीले बनाएको होइन बाबु, त्यो हामीले बनाएको होइन।
हजुर
त्यहाँ चाहिँ के भने एउटा लोहोरो राख्या हुन्थ्यो यहाँ, होइन, ढुङ्गो लोहोरो भन्छ।
हजुर।
अब सिउडी हालेर त्यहाँ पिस्यो।
हजुर।
अब बाबैहरूको खुकुरी उद्याउने, ऊ त्यो छेउको चिप्लो त्यहाँ खुकुरी उद्याउने, ऊ तल खुकुरी उद्याउने, ऊ त्यहाँ थियो एउटा खुकुरी उद्याउने, त्यो सिमेन्टले छोपेको छ अहिले।
यो यो खुकुरी। हजुर।
ल त्यति बेलाको यो हामीले कुनै यी ढुङ्गा झिक्नै दिएको छुइनँ मैले।
यो त्यति बेलाकै ढुङ्गो हो यो।
अगाडि त।
यो चौतारालाई उनीहरूले भने कि अलिकति परिमार्जन गरौँ भने कि यो पुरानो कुरालाई नतोडौँ भनेर मैले राखेको बाबु।
हजुर।
यो चाहिँ अलैँची त मैले पछि लगाएको बाबु, हिजो अस्ति।
यो चाहिँ
पहिला त थिएन।
त्यो चाहिँ हाम्रो मूल।
यो मूल यहाँ ठुलो छ नि, उता उति लगेका छन्, पानी यहाँबाट उम्रिन्छ, यहाँ माथिबाट यहाँ थिचेको छ, यहाँ भित्र अन्डरग्राउन्ड छ, मुहान यहीँ हो, यहाँदेखि यहाँ झर्छ, यी पानी बगेको छ, तर उता गएको छ, ठुलो पानी छ, ऊ तल खिचौँ न पानी यसरी सबैले लगेका छन्, खाएका छन्।
हजुर हजुर।
अरू धर्म त के ऊ त्यहाँ बगिराखेका छन्।
यहाँबाट एउटा गइरहेको छ।
त्यो धारामा जाने यहाँबाट गयो।
हजुर
यहाँ हेर्नु, म यसलाई धारै ठुलो बनाइदिन्छु नि, तल खिच्नुहोस्। यहाँ गयो होइन, ल अब हेर्नु, यता छ नि पानी, हेर्नु धारा अरूले लगेर तल खाइराखेका छन्, यो दिएको छ, यो उता तर छ
हजुर हजुर। चाहिँ हाम्रो हजुरआमाहरूले पानी खाएको, हजुरबा हजुरआमाहरूले पानीको मुहान।
खाएको पानीको मुहान।
वर्षौँपछि 70-75 वर्षपछि हामी यहाँ फेरि यही मुहान भएन होला,
कति 70 वर्ष भयो, कति भयो भने 36 साल यता त 50 60 70 वर्ष भएछ, भयो 70 भयो ल, 70 वर्षपछिको यो।
70 भयो नि त।
अब हुन त अघि मैले भने भतिजलाई होइन, धेरैले यो पानी माग्न आए मसँग।
हजुर हजुर हजुर
यो एउटा इन्डियन अब उसमा आर्मीहरूले कादुरी प्रोजेक्ट होइन, हरेकबाट आए, मलाई 10 लाख दिए होइन, एउटा ट्याङ्की बनाउन दिए, तँलाई खाने छोडिदिउँला भन्दा पनि म मानिनँ भाइ।
हजुर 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 हजुर।
त्यो 10 लाख रुपियाँ मेरो केही पनि होइन,
यो हाम्रो इतिहास हो काका,
इतिहास हो, इतिहासलाई
जोगाइराखौँ।
जोगाउँ। ल पानी हेर्नुहोस्, अब सङ्कल ठुलो छ।
हजुर
अनि एउटा कुरो, बुवाहरूका पालामा त्यो थिएन, त्यहाँ चाहिँ जो एउटा धारो, बाँसको धारो तल बाँसको धारो थियो, पछिसम्म पनि त्यो धारो फेर्थ्यौँ, के गर्थ्यौँ।
हजुर हजुर यहाँ? हजुर।
अनि यो यसो त्यहाँ केटाहरू त्यो उसमा रेउकाइमा लागेर छन्, उनीहरूले यता त ल्यायौँ हो अङ्कल भने, ल्यायौँ भने लिप धारो चाहिँ एउटा ऊ बनाऊ, त्यो चाहिँ फलामको हालिदेऊ भने, किन झन्झट भयो, कहिले भाँचिन्छ, कहिले फुट्छ, कहिले के गर्छ, त्यति हालिदिएका छन् उनीहरूले। यो लगभग 10 घरले उताबाट पानी खाएको छ फेरि यो।
त्यहाँबाट 10 घर गएको छ। त्यो टिनको पाता राखेको मुनिबाट त्यहाँ एउटा पानी सङ्कलन केन्द्र भएको रहेछ।
10 घरलाई त्यहाँ छ। अब यति हुँदाखेरि इनफ यहाँकोलाई जति पुगेको छ पानी। अनि उ त्यहाँ पनि पानी छ, पत्या पनि पानी छ, पत्या पनि यो खेतमा पानी नै पानी छ। कसैले ऊ परबाट लगेका छन्।
उतातिर। ए, मूल चाहिँ त्यही हो।
मूल चाहिँ यही हो, तर मूल यता पनि छन्, यो भित्ता हुँदोबाट यत्रो त त्यहाँ अम्रिन्छ।
त्यति बेला यो मूल हजुरबाले छेकिदिनु भएको, पानी खान नदिनु भएको उतातिर।
अनि मैले अनि त्यहाँबाट यो उता दिएँ, त्यहाँ पर अङ्कलहरूले सबै खानुभएको छ।
हजुर।
त्यहाँ मेरो छिमेकी सुब्बाहरू छन्, उनीहरूले पनि खाएका छन्। अब उँधोकालाई यो छोडिदिएको छ।
हजुर।
यही पानीले तपाईँको साग सब्जी इत्यादि यही पानीले हुन्छ अहिले।
सके भने नि काका, म किन्छु यो ठाउँमा चाहिँ एक रोपनी सक्छु कि 4 आना सक्छु कि जति सक्छु होइन।
हजुर
अब झरो ठुलो झरो काका त्यहाँ।
देख्नु त अहिले झऱ्यो नि ठुलो, त्यो भरि आउँछ नि बाबु पछि त
अहिले त अब अलिक पानी पनि त सुक्ने बेला भएको हो नि त, खडेरी परेको छ होइन।
बेला हो।
यो चाहिँ रुख चाहिँ के को हो काका?
यो उति अब मैले नि कतिलाई कीर्तिको लागि एउटा पिपल रोपेको छु है बाबु।
यो उत्तिस भन्छ होइन यसलाई? हजुर। कहाँ?
मेरो कीर्ति यहाँ सानो छ,
ए यहाँ रहेछ, यहाँ देखेँ बुवा।
यो चाहिँ किनभने नि धारामाथि पछिलाई यो एउटा रोपेको भरमा एउटा कीर्ति होस् भनेर यो जगाएको छु पिपल। प्रायः धारामाथि चौतारामाथि बर पिपलै हुन्छन्, यो पिपल चाहिँ जगाउनु त पर्दो रहेछ।
ए धारामा हुन्छ नि।
यी रुखहरू मैले लगाएको बाबु आफै।
यो सबै तपाईँले लगाउनु भएको है? अब 70 या 75 वर्ष अगाडिको यो धारो चाहिँ जिउँदो छ नि त, इतिहास हो यो हाम्रो।
जिउँदो जिउँदो यसलाई मैले भने नि जम्मा जम्मी यहाँ नयाँ कुरो भन्ने कुरो यी ढुङ्गा थिने हुन्। यसलाई अलिकति यो धारो बनाइयो, यहाँ लिपियो, त्यति नै हो, अरू केही होइन।
हजुर, त्यति केही गरे छैन है।
अनि उ त्यो ढुङ्गा चाहिँ यहाँनिर थियो, यो ढुङ्गा थियो, यो सिउडी पिन्ने हो कि, त्यसलाई त्यहाँ राखिदिउँ।
यो ढुङ्गा चाहिँ यहाँनिर। हजुर हजुर।
यो त पुरानो चिज है, यसलाई नबिगारौँ, गारामा लाउने भन्दै थिए, यो पाइँदैन लाउनु, यसलाई पाखै राखौँ भनेर राखेँ।
यो चाहिँ हाम्रो हजुरआमाहरूले सिउडी पिसेर ढुङ्गो यस्तोमा यहाँ सिउडी पिसेर खाल्टो भएको।
सिउडी पिँढिया हो त्यो। हो नि, साबुन थिएन, रिठो सिउडी त्यस्तै चलन रहेछ त्यस बेला। यो हेर्नुहोस् त ढुङ्गो कति खिँदो रहेछ नानी।
तिनवटा पो रहेछ नि त है,
होइन होइन, दोडा हो। ए अब उता पनि छ अर्को, तिनवटा ठुला दोडा सँगै।
तिनवटा। एउटा यति भएर रहेछ पछिसम्म होला, अरूले गर्दाखेरि होला
हो,
यत्रो ढुङ्गोलाई होइन।
यहाँ सिउडी पिन्ने ढुङ्गो यो।
तिनवटा चाहिँ हजुरआमाहरूले नुहाउँदाखेरिको पिसेको ढुङ्गा,
यहाँ चाहिँ सिउडी पिँधेकै हो। हिजो अस्तिसम्म थियो, हामी सबै जान्दछौँ। तर म यो
जस त्यति बेलादेखि पिस्नु थालेको ढुङ्गा हो।
यो ढुङ्गालाई अन्त युज गर्न आँटेको थिएँ हो कि, मैले दिइनँ यो ढुङ्गो लानलाई।
हजुर हजुर। ए
यो पुरानो चिज हो, यसलाई राखौँ भनेर यहीँ राखेँ।
तपाईँले यहीँ राखिरहनु भएको होइन यो?
यहीँ राखेको छु। कति मिठो छ पानी हो कि
अघि खाएको थिएँ मन फेरि खाइयो।
खेत थियो, यहाँ सिम खेत थियो। अघि यो अलैँची मैले लगाएको थिएँ, सिम खेत। त्यस बेलाको पानी नजिक है बत्तीसेरी।
हजुर।
धारो नजिक नि।
यो?
हो। सबैभन्दा नजिक चाहिँ हजुरबाहरूको हो यहाँ।
ए।
परदेखि आउने नि यो त। तपाईँको यहाँबाट 15 मिनट परदेखि।
यो पनि पानीकै पाइपको हो नि?
हो, उतै लगेको छ।
उतै यो उतै झारेको।
झारेको छ, यो तेर्सो लगेको छ कोही। पानी सङ्कलन यत्रो छ अहिले।
यत्रो, अनि यो पनि?
होइन, यो चाहिँ यस्तो हो, यो चाहिँ सिँचाइ गर्न पछि।
ए।
त्यहाँ यत्रो हुन्छ पानी।
यो पनि धाराको यो त्यही मूलकै पानी लिएर जानलाई यो हालेको पाइप हो?
हो, मूलकै पानी।
ए, हाम्रो यो खेतै खेत गएको छ यो बिचैबाट?
यो होइन, यहाँ छोडिदिएको छ, यो गरामा आएर त आयो नि।
ए।
यो चाहिँ मेरो अङ्कलको।
ए।
यहाँदेखि उँधो।
हजुर।
यो अङ्कलको।
यो चाहिँ?
यो चाहिँ मैले बगेको छु। यसो हेर्नाले मधेसै भन्छ नि भाइ, हेर्नु त।
अनि यो त नि हेर्नु न नि।
कस्तो छ नि हौ जग्गा।